Question number 1, water loving grass कुन हो? Option A Setaria, option B Paspalum, option C elephant grass, option D para grass. र यसको राइट एन्सर रहेको छ अप्सन डीमा रहेको पारा ग्रास। पारा ग्रासको चाहिँ साइन्टिफिक नेम चाहिँ बार्चियरिया म्युटिका हो। Question number 2, king of fodder tree, डाले घाँसको राजा भनेर कुन घाँसलाई चिनिन्छ? अप्सन ए दबदबे, अप्सन बी बरहर, अप्सन सी इपिलिपिल, अप्सन डी टाकी। र यसको राइट एन्सर रहेको छ, ल गेस गर्नु त कुन होला? अप्सन बीको बरहर। बरहरको साइन्टिफिक नेम चाहिँ आर्टोकार्पस लाकोचा हो। एएल भनेर सम्झिन सकिन्छ। यो चाहिँ 1200 मिटरसम्म पाइन्छ। यो चाहिँ अकोसे घाँस हो। र यसैबाट अर्को क्वेसन पनि बन्छ, मङ्की ज्याक केलाई भनिन्छ भनेर सोध्यो भने पनि बरहर हो। बरहरलाई किन मङ्की ज्याक भनिएको होला? यसको एन्सर चाहिँ खोजेर मलाई भन्नु है, होमवर्क है सबैजनालाई। Question number 3, what is the scientific name of barseem? Trifolium alexandrinum, option B Trifolium pratense, option C Trifolium repens, option D Medicago sativa. र यसको राइट एन्सर रहेको छ, ल गेस गर्नु, अप्सन एमा रहेको ट्राइफोलियम अलेक्जेन्ड्रिनम। मेस्काबी अनि वरदान, BL 22, UPB 103 चाहिँ बर्सिम घाँसको जातहरू हुन्। बर्सिम चाहिँ लेगुम फरेज हो, मतलब कि कोसे घाँस हो। बर्सिममा चाहिँ 22 देखि 24% के हुन्छ? सिपी हुन्छ। बर्सिमलाई चाहिँ घाँसको राजा भनेर चिनिन्छ, किङ अफ ग्रास। हल्का इङ्ग्लिसमा नि भन्नु पऱ्यो कि इन्टरनेसनल फ्यानहरूले नि हेर्नुहुन्छ कि के भन्छ। एक दुईजना के मेरो फेसबुक पेजमा चाहिँ म्यासेज गर्नुभएको थियो, तपाईँको यो सुस्मिता छेत्री भेट भन्ने चाहिँ एकदम युजफुल पेज छ जस्तो छ भेटनरी पढ्नेहरूको लागि। सो इङ्ग्लिसमा नि क्वेसन बनाउँदा हामीले पनि हेर्न सक्छौँ, बुझ्न सक्छौँ भन्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँहरूलाई मध्यनजर गर्दै आज क्वेसनहरू चाहिँ मैले सबै इङ्ग्लिसमा बनाएको छु। हो, यो सिम्पल कुराहरू त हजुरले पनि बुझ्नुहुन्छ नि त। बर्सिमको वैज्ञानिक नाम के हो भनेर भन्दाखेरि हामीले मात्रै हेर्न पायौँ भने what is the scientific name of barseem भन्दा त अरूहरू देशकोले पनि त हेर्न पाउनुभयो नि त। सो त्यही कुरालाई मध्यनजर गर्दै बनाएको छु। यो भिडियोमा कतिको रेस्पोन्स आउँछ, राम्रो रेस्पोन्स आयो भने चाहिँ एउटा दुइटा इङ्ग्लिसमा पनि बनाइदिनु पर्ला, नत्र त अनि हाम्रै नेपालीमा बनाउने हो। ल अब हामी लागौँ क्वेसन नम्बर 4 तर्फ। Question number 4, what is the seed rate of barseem? Option A 10 to 15 kg per hectare, option B 20 to 25 kg per hectare, option C 30 to 40 kg per hectare, option D 100 to 120 kg per hectare. Right answer is option बीमा रहेको 20 to 25 kg per hectare. बर्सिमको scientific name के अरे? अघि हामीले के भनेको अरे? ट्राइफोलियम अलेक्जेन्ड्रिनम। मसँगै भन्नु त, Trifolium alexandrinum. Question number 5, winter grass is option A barseem, option B vetch, option C pea, option D all. र राइट एन्सर रहेको छ, एनिवान गेस? यिनीहरू सबै के हुन् त? विन्टर ग्रास हुन्। साथै यिनीहरू चाहिँ लेगम फरेज पनि हो, कोसे घाँस पनि हो। र अप्सन ए को बर्सिमको साइन्टिफिक नेम चाहिँ ट्राइफोलियम अलेक्जेन्ड्रिनम, मैले तीनचोटि भनिसकेँ। त्यस्तै गरेर अप्सन बी को भेजको चाहिँ भिसिया सतिभा, त्यस्तै गरेर पीको चाहिँ भिग्ना एसपिपी। लागौँ हामी क्वेसन नम्बर 6 तर्फ, annual grass is option A bajra, option B joint vetch, option C Sudan, option D all. And right answer is option D all. Question number 7, crude protein of barseem. बर्सिममा चाहिँ क्रुड प्रोटिन कति हुन्छ? Option A 7 to 13%, option B 15 to 18%, option C 16 to 22%, option D 20 to 24%. र यसको एन्सर चाहिँ मैले अघि भनेको थिएँ, कति भनेको थिएँ साथीहरू?
जानेको ठिकै छ, नजानेकोले फेरि भन्छु। र यसको राइट एन्सर रहेको छ अप्सन डीमा रहेको 20 to 24%। लागौँ क्वेसन नम्बर 8 तर्फ। What is the scientific name of red clover? Option एमा रहेको छ ट्राइफोलियम अलेक्जेन्ड्रिनम, यो त बर्सिमको भयो, योलाई मैले 5 चोटि भनिसक्यो। अप्सन बीमा रहेको Trifolium pratense, option C Trifolium repens, option D Medicago sativa. र यसको राइट एन्सर रहेको छ एनिवन गेस? अप्सन बीमा रहेको ट्राइफोलियम प्रिटेन्स। त्यस्तै गरेर अप्सन सीमा रहेको ट्राइफोलियम ऱ्यापेन्स चाहिँ व्हाइट क्लोभरको साइन्टिफिक नेम हो। टिपी चाहिँ रेड क्लोभरको, टिआर चाहिँ व्हाइट क्लोभरको है, यसरी सम्झिनु। त्यस्तै गरेर अप्सन डीमा रहेको मेडिकाको सतिभा चाहिँ ल्युकनको साइन्टिफिक नेम हो। ल्युकनलाई चाहिँ क्विन अफ ग्रास भनेर पनि चिनिन्छ, मतलब कि घाँसको रानी पनि भनिन्छ। त्यस्तै गरेर अल्फा अल्फा पनि भनिन्छ, त्यस्तै गरेर ग्रिन गोल्ड पनि भनिन्छ। लागौँ क्वेसन नम्बर 9 तर्फ। What is the blue lucerne? कुन घाँसलाई चाहिँ ब्लू ल्युकन पनि भनिन्छ? Option A Medicago sativa, option B Medicago falcata, option C both र अप्सन डी नन। र यसको राइट एन्सर रहेको छ, ल गेस गर्नु त कुन होला? अप्सन बी को मेडिकाको फलकाटा भनेको कुन घाँस होला? यो चाहिँ कोते है, कोतेको साइन्टिफिक नेम चाहिँ मेडिकाको फलकाटा हो। मेडिकाको सतिभा भनेको चाहिँ ल्युकनै भइहाल्यो। ल अब हामी लागौँ क्वेसन नम्बर 10 तर्फ। Number 10, which of the following is known as local lucerne? Option A kudzu, option B kote, option C काब्रो, option D किक्यू। र यसको राइट एन्सर रहेको छ, अघि भन्थ्यो नि ब्लू ल्युकन भनेर, कुन भनेको थियो? मेडिकाको फलकाटा, मतलब कि अप्सन बीमा रहेको कोते। कोतेलाई चाहिँ लोकल ल्युसन पनि भनिन्छ। येल्लो ल्युकन, ब्लू ल्युकन, त्यस्तै गरेर ब्लू अल्फा अल्फा अनि सिक्कल ल्युकन चाहिँ कोतेको जातहरू हुन्, सम्झिनु होला है। त्यस्तै गरेर अप्सन एमा रहेको कुर्जु साइन्टिफिक नेम चाहिँ प्युरारिया फेजोलोइड्स हो। के रे? प्युरारिया फेजोलोइड्स। त्यस्तै गरेर अप्सन सीमा रहेको काब्रोलाई चाहिँ, काब्रोको साइन्टिफिक नेम चाहिँ फिकस लाकर हो। र लास्टमा रहेको किक्यूको साइन्टिफिक नेम चाहिँ प्लेनिसेटम क्यान्डिस्टनम हो। के रे गाइजहरू? Pennisetum clandestinum. Question number 11, which grass is not suitable for hay or silage? Hay तथा साइलेज बनाउनको लागि चाहिँ तलको मध्ये कुन घाँस चाहिँ सुइटेबल हुँदैन? अप्सन रहेको छ वेट भनेको जई, त्यस्तै गरेर ल्युकन, अप्सन सी मेज मतलब मकै, त्यस्तै गरेर पाराग्रास। र यसको राइट एन्सर रहेको छ अप्सन डीमा रहेको पाराग्रास। पाराग्रासलाई हामीले के भनेको थियो अरे? वाटर लभिङ ग्रास भनेको थियो है। त्यस्तै गरेर पाराको साइन्टिफिक नेम के भन्यो अरे हामीले? गाइजहरू सम्झिनु भए? नसम्झेको भए फेरि सुन्नु है, बार्चियारिया म्युटिका। ल अरू अप्सन पनि सुन्नु होला, यो अप्सनहरू चाहिँ हेर साइलेज बनाउनको लागि सुइटेबल छन्। वेट भनेको चाहिँ जई, हे बनाउनको लागि सबैभन्दा राम्रो घाँस नै जई हो। जईको साइन्टिफिक नेम चाहिँ अबिना सतिभा हो, यो चाहिँ धेरैले थाहा होला। जईका जातहरू चाहिँ के भन्छ, नेत्र, स्वाइन, अमुरी, अनि त्यस्तै गरेर केन्ट, कामधुने भन्ने गाई पनि हुन्छ नि, करिश्मा भन्ने चाहिँ यो जईको जातहरू हो। याद राख्नु है सबैले, कस्तो इम्पोर्टेन्ट कुरा भनिरहेको छु। हे बनाउनको लागि सबैभन्दा राम्रो घाँस जई हो भने अप्सन ए को वेट हो भने, त्यस्तै गरेर साइलेज बनाउनको लागि सबैभन्दा राम्रो चाहिँ अप्सन सीको मकै हो। त्यस्तै गरेर यो अप्सन बीको ल्युकन पनि हे बनाउनको लागि युज हुन्छ। हे बनाउनको लागि हामीले कस्तो घाँस युज गर्छौँ त? नरम र कमलो डाँठ भएको हरियो घाँस युज गर्छौँ नि त। भने साइलेज बनाउनको लागि चाहिँ मोटो डाँठ भएको हरियो घाँस अनि धेरै गुलियोपना भएको घाँस चाहिँ राम्रो हुन्छ। हेर्नु है, मैले हेर साइलेजको लागि पनि कस्तो घाँस बालीको छनौट गर्नुपर्छ भन्ने कुरा पनि भने। सो स्किप नगरिकन हेर्नु होला है मेरो भिडियो चाहिँ, मैले प्रायःको चाहिँ यसरी नै डिस्क्राइब गरेको हुन्छु। Question number 12, rye grass contains how much crude protein? राई घाँसमा चाहिँ कच्चा प्रोटिन कति प्रतिशत हुन्छ? Option A 10 to 20%, option B 5 to 8%, option C 25 to 30%, option C 2 to 3%। र यसको राइट एन्सर रहेको छ अप्सन ए को 10 to 20%। राई घाँसको साइन्टिफिक नेम चाहिँ लोलियम पिरिनी हो। के अरे guys? LP, Lolium perenne. Question number 13, which of the following can grown in all region? तलको मध्ये सबै क्षेत्रमा कुन घाँस चाहिँ उम्रिन्छ भन्ने क्वेसन हो। अप्सन ए बर्सिम, बर्सिम भनेको तराई र मध्य पहाडमा हुन्छ। त्यस्तै गरेर अप्सन बी ओट चाहिँ तराई, मध्य पहाड र उच्च पहाड तिन ठाउँमा, तिनवटै क्षेत्रमा हुन्छ। So right answer is oat. ल गाइज, ओटको साइन्टिफिक नेम के भन्यो अघि हामीले? अबिना सतिभा। यो मैले तिनचोटि भनिसक्यो। अब त्यस्तै गरी अप्सन थ्रीमा रहेको छ बाजरा र अप्सन फोरमा रहेको छ धिम्ची। Question number 14, mimosine toxicity is found in. Mimosine भन्ने विषाक्त पदार्थ कुन घाँसमा पाउँछ? अप्सन ए बडहर, अप्सन बी मङ्की ग्रास। बडहर र मङ्की ग्रास भनेको एउटै हो है guys. Monkey grass is the name of भनेर सोध्यो भने चाहिँ बडहर लगाउनु होला। र अप्सन सीमा रहेको छ इपिल इपिल। यो इपिल इपिल भन्ने घाँस मलाई कस्तो मनपर्छ के, राम्रो लाग्छ। त्यस्तै गरेर अप्सन डीमा रहेको छ पाखुरी। र यसको राइट एन्सर रहेको छ इपिल इपिल। अप्सन डीमा रहेको छ पाखुरी। पाखुरीको साइन्टिफिक नेम चाहिँ फिकस ग्ल्यामरिनमा हो, जुन चाहिँ तराई। Question number 15, scientific name of कोइरालो। कोइरालोको वैज्ञानिक नाम के हो? Option A Bauhinia purpurea, option B Bauhinia variegata, option C Bauhinia falcata, option D none. र यसको राइट एन्सर रहेको छ अप्सन बीमा रहेको बौहिनिया भेराइजटा। अप्सन एमा रहेको बौहिनिया पुर्पेरा चाहिँ टाँकीको साइन्टिफिक नेम हो। त्यस्तै गरेर अप्सन सीमा रहेको मोरस अल्बा चाहिँ किम्बुको साइन्टिफिक नेम हो।
अप्सन
लागौँ क्वेसन नम्बर 16 तर्फ। Which of the following is fodder tree? तलको मध्ये कुन चाहिँ डाले घाँस हो? अप्सन ए ब्याम्बो, ब्याम्बो भनेको बाँस, बाँस त डाले घाँस भइहाल्यो। त्यस ड्याडीले चाहिँ साइडबाट बम्बो भन्नुभयो, मेरो ब्याम्बो भन्दा चाहिँ हाँस्नु भयो।
ब्याम्बो होइन, बम्बु।
म चाहिँ ब्याम्बो नै भन्छु, आफ्नो प्रोनाउन्सिएसन हो। त्यस्तै गरेर अप्सन बीमा रहेको छ भोटे पिपल, भोटे पिपल पनि डाले घाँस हो। त्यस्तै गरेर सीमा रहेको छ पैयु, पैयुको साइन्टिफिक नेम चाहिँ प्रुनुस सेरोसोइड्स हो। यो घाँस त मैले देखेकै होइन। त्यस्तै गरेर अप्सन डीमा रहेको छ अल। र यसको राइट एन्सर रहेको छ, ल गेस गर्नु त कुन होला? आजको अन्तिम प्रश्न क्वेसन नम्बर 17, गोल्डन क्राउन अथवा क्याटरपिलर भनेर कुन घाँसलाई चिनिन्छ? Option A Para, option B Paspalum, option C Piyu, option D all. यसको एन्सर चाहिँ हजुरले कमेन्ट गर्नुहोला। क्वेसन चाहिँ धेरै भएन, 25वटा जति लिएर आउँछु सोचेको थिएँ, तर आज नभ्याउने भए र छिट्टै पनि म पार्ट 2 लिएर।
आउँछु।
र मेरो भिडियो कस्तो छ प्रतिक्रिया पनि दिनुहोला। र हजुरहरू कता कतादेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। र ममा केही कमी कमजोरी छन् भने पनि सल्लाह दिनुहोला भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद, छिट्टै भेटौँला। बाई, सी you सुन सबैजनालाई। र अन्तिममा के भन्छु भने जिन्दगीमा जित्नको लागि कसैको साथ भन्दा पनि आफूमा साहस हुनुपर्छ भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद। र मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। Okay, bye, see you soon.